नमस्ते तपाईहरु सबैलाई। म्यानकोनोमिक्स channel as well as Facebook लाइभबाट मलाई सुनिराख्नु भएको छ। म उषा सापकोटा। आज म हजुरहरूसँग चाहिँ ट्रेनिङ भन्ने सेसनको भिडियो लिएर आएको छु। ट्रेनिङ एन्ड डेभलपमेन्ट कसरी गरिन्छ अर्गनाइजेसन इम्प्लोइको भनेर। मैले कमेन्ट पाइरहेको छु भिडियोहरू लामो भयो भनेर। म अलि बोल्न रुचाउँछु, त्यही भएर पनि भिडियोहरू लामो भएको होला। किताबको मात्रै भन्नुभन्दा केही बाहिरको कुरा हजुरहरूलाई इक्जाममा कसरी सम्झिन्छ भनेर भन्ने कुराहरूको लागि मैले भिडियो लामो बनाएको। तर अब चाहिँ के गरिन्छ भने पहिलो भिडियोमा चाहिँ कन्सेप्ट मात्रै भिडियो सकेसम्म 10 देखि 15 मिनटको बनाउने कोसिस गर्छु र दोस्रो भिडियोमा चाहिँ म तपाईँहरूको क्वेसन लिन्छु। आज चाहिँ म पुरै लिडरसिप र ट्रेनिङ एन्ड डेभलपमेन्टमा आएका सबै क्वेसनहरू गरेर यो पछि 2 अथवा 3 वटा भिडियो बनाएर फेसबुकमा म्यानकोनोमिक्स च्यानलमा अपडेट गरेर मात्रै सुत्ने कुराहरू हजुरलाई जानकारी गराउँछु। अझै पनि केही क्वेसनहरू छ भने चाहिँ कमेन्ट सेसनलाई टाइप गरिदिनु होला। 4-5 वटा क्वेसन चाहिँ मैले अलरेडी पाएर नोट गरिसकेको छु। सुरु गरौँ ट्रेनिङको सेसन। बिहे हुन्छ, बिहेपछि आफ्नो रिचुअल्स अनुसार बिहे हुन्छ। अहिले चाहिँ मैले हिन्दूको बिहे लिएँ। अब जब केटाहरू जन्ती लिएर केटीको घरमा बिहे गर्न जान्छन्, केटीको घरमा जति पनि कुराहरू हुन्छ केटीकै रिचुअल्स अनुसार हुन्छ। तर जब केटाको घरमा जान्छ आफ्नै रिचुअल्समा सुरु हुन्छ। जुन मुख देखाउने काम हुन्छ, मुख देखाउने काम भनेको चाहिँ तपाईँहरूलाई सबै चिनाउने काम हो। यो पनि एउटा ट्रेनिङ यहाँबाट स्टार्ट हुन्छ कि नयाँ बिहे नयाँ रिलेसनसिपमा चाहिँ तपाईँ कसरी इङ्गेज हुने भन्ने कुरा चाहिँ तपाईँ कारबाट बाहिर निस्केदेखि जति पनि फङ्सन एटेन्ड गर्नुपर्छ कास्ट वाइज 2 दिन 3 दिन 4 दिन अथवा 1 वर्ष नै तपाईँलाई पुरै जान्छ। यसलाई चाहिँ अन the job training भन्न मिल्छ। अर्को सेसनमा भन्नुपर्दा तपाईँलाई कुनै एकजना केटी मन पर्यो, उसलाई एप्रोच गर्नुभयो र प्रपोज गर्नुभयो। Once she accept the girl as your propose अनि उसलाई गर्लफ्रेन्ड बनाउन चाहनुहुन्छ भने ऊ कस्तो छ भनेर बुझ्नको बेलामा अथवा उसँग जसरी इन्टरटेन अथवा उसँग जसरी नजिक हुन चाहनुहुन्छ, उसलाई पहिलो फेजमा जसरी चिन्न खोज्नुहुन्छ त्यो चाहिँ ट्रेनिङ हो। त्यसरी नै कुनै पनि अर्गनाइजेसनमा इम्प्लोइहरू सेलेक्सन भइसकेपछि हरेक अर्गनाइजेसनको कल्चर फरक हुन्छ, किनकि हाम्रो नेपाली कल्चरमा पनि हरेक छोरीहरू एकदम सही हुन्छन्, बुहारीहरू कमै मात्रै त्यस्तो लक्की हुन्छन् जुन चाहिँ सही हुन्छन् र राम्रा हुन्छन्। यसो भन्दैमा कसैले तपाईँलाई खराब हो भन्छ भने आफ्नो सेल्फ रेस्पेक्ट चाहिँ नगुमाउनु होला। उनीहरूले तपाईँलाई किन खराब भयो भन्यो भने उनीहरू आफू खराब हुनको कारणले हो। भनेको ट्रेनिङ निड पनि अर्गनाइजेसनमा सेलेक्सन भइसकेपछि भोलिपल्टदेखि तपाईँ त्यो अर्गनाइजेसनको कल्चरमा भिज्नुको लागि सुरु गर्ने जुन पनि सेसनहरू हुन्छ त्यसलाई चाहिँ ट्रेनिङ भनिन्छ। ट्रेनिङ चाहिँ दुई तरिकाको हुन्छ, एउटा अन the job training, अर्को off the job training. On the job training भनेको चाहिँ तपाईँ जुन पोस्टको लागि हायर भएको हो त्यो पोस्टमा काम गर्दै जाँदा सिक्ने प्र्याक्टिसलाई चाहिँ अन the job training भनिन्छ। जब रोटेसन, अन the जब ट्रेनिङमा जब रोटेसन। जब रोटेसन भनेको चाहिँ हरेक डिपार्टमेन्टमा तपाईँलाई राखेर डिपार्टमेन्टको बेसिक कुराहरू सिकाउनुलाई चाहिँ जब रोटेसन भनिन्छ। कोचिङ नेपालमा प्र्याक्टिस छ कि छैन त्यो मलाई थाहा भएन। इन्डियामा हामी एमबिए पढ्दाखेरि हरेक इन्डिभिजुअलको मेन्टर हुन्थ्यो। मेन्टर भनेको चाहिँ हाम्रो थुप्रो केस स्टडीहरू हुन्थ्यो, थुप्रै स्ट्रेस म्यानेजमेन्ट हुन्थ्यो, थुप्रै खालको कुराहरू हुन्थ्यो। त्योबाट तिमीलाई इमोसनली सेक्योर गर्न चाहिँ तिमीले एउटा मेन्टर पाएको हुन्थ्यो। त्यस्तै अर्गनाइजेसनमा पनि कोचिङ गरेर नयाँ मेन्टरिङको जमाना पनि सुरु हुँदैछ। कोचिङ गरेर अथवा उहाँहरूलाई सिकाएर एड्रेसलमा ल्याएर कसरी हुन्छ अर्गनाइजेसनको बारेमा अफिसमै गएर सिक्नुलाई चाहिँ coaching on the job training भन्छ। अर्को जब इन्स्ट्रक्सन, यदि ब्याङ्कमा बस्ने हो भने टेलरमा बस्नेले के गर्नुपर्छ, अपरेसनमा लोनमा काम गर्ने मान्छेले के गर्नुपर्छ, एचआरमा काम गर्ने मान्छेले के गर्नुपर्छ, रिलेसनसिप फ्रन्ट डेस्क म्यानेजरले के गर्नुपर्छ, त्यस्तै इन्सुरेन्समा सेल्स म्यानेजर अथवा ब्रान्च म्यानेजरले के गर्नुपर्छ भनेर जबमा यदि इन्स्ट्रक्सनहरू तपाईँलाई दिन्छ भने that is instruction भयो। अर्को भनेको कमिटी एसाइनमेन्ट।
यो चाहिँ ग्रुप वर्क हुन्छ, चार पाँचजना मिलेर तपाईँले चाहिँ यो प्रब्लम सल्भ गर्नु भनेर कुनै प्रब्लमहरू सल्भ गर्न दियो भने कुनै डिपार्टमेन्टमा, यदि मार्केटिङमा तपाईँ बस्नु भएको छ भने यो वर्ष चाहिँ मार्केटिङमा बसेको मान्छेहरू सबैजना मिलेर एउटा मार्केटिङको एडभर्टिजमेन्ट डिजाइनिङको लागि हजुरलाई दियो भने that is committee assignment भयो। नेक्स्ट इन्टर्नसिप ट्रेनिङ। जेनरली हामीले ब्याचलर सिधाएपछि र मास्टर सिधाएपछि 2 महिना 3 महिना युनिभर्सिटी हेरेर र तपाईँको कोर्स कन्टेन्ट हेरेर डक्टरहरूको त 1 वर्ष हुन्छ क्यारे, तपाईँले पढेको नलेजहरू तपाईँको वर्क फिल्डमा एप्लाई गर्ने कामलाई चाहिँ इन्टर्नसिप भनिन्छ। Off the job training, training तर जागिरमा होइन, छुट्टै तपाईँलाई एउटा कुनै बन्द रुममा अथवा सिमुलेसन तरिकाले मुभी हेराए जस्तो गरेर छुट्टै एउटा सर्टेन एटमोस्फियर डिजाइन गरेर राखिन्छ भने त्यसलाई अफ the job training भन्छ। केस स्टडी मेथड, केस स्टडीहरू दिने, यस्तो प्रब्लम भयो भने कसरी सल्भ गर्नुहुन्छ भनेर गर्ने। नेक्स्ट भनेको इन्सिडेन्ट मेथड, त्यो पनि केस स्टडी जस्तै हुन्छ। नेक्स्ट भनेको रोल प्ले, तपाईँलाई सिइओको रोल दिने, ल तपाईँ सिइओ बनेर कसरी स्ट्राटेजिक म्यानेजमेन्ट एप्लाइड गर्नुहुन्छ, नभए कसरी कम्पनीको टार्गेट फिक्स गर्नुहुन्छ, नम्बरिङको गेल भयो। इन बास्केट मेथड्स, सबै कुराहरू अलिअलि गरेर सिकाउने। Next business games, variety of business games हुन्छ जसले चाहिँ इम्प्लोइको एटिट्युडहरू थाहा पाउनको लागि हेल्प गर्छ। ग्रिड ट्रेनिङ, यो स्पेसल खालको ट्रेनिङ हुन्छ। लेक्चर बेस्ड ट्रेनिङ, पहिला स्कुल कलेजमा पढ्दा जस्तो एउटा बन्द रुममा चक डस्टर अथवा ल्यापटप कसरी हुन्छ मल्टिमिडिया युज गरेर दिने ट्रेनिङ चाहिँ त्यो भयो। अर्को सिमुलेसन। सिमुलेसन भनेको चाहिँ यदि तपाईँ ब्याङ्कमा काम गर्नुहुन्छ भने चाहिँ अफिसमा के भन्छ त्यो ट्रेनिङ सेसनमा चाहिँ ब्याङ्क नै बनाउने, आर्टिफिसियल एउटा ड्रामा टाइपको रोल प्ले नै हो, तर यो चाहिँ डिफ्रेन्ट टाइपको, we assume as we are having the different types of bank in our organization भनेर बन्द रुममा छुट्टै एउटा ब्याङ्क बनाएर अनि त्यो ब्याङ्कमा चाहिँ तपाईँको रोल कसरी कसरी प्ले गर्नुहुन्छ, ब्याङ्कलाई कसरी सस्टेन गराउनुहुन्छ अथवा कुनै पनि इन्डस्ट्रीलाई कसरी सस्टेन गराउनुहुन्छ भनेर तपाईँलाई सिकाउँछ भने that is simulation. Next भनेको चाहिँ म्यानेजमेन्ट एजुकेसन, एक्सपर्टहरू आएर तपाईँलाई क्लास लिन सक्नुहुन्छ। नेक्स्ट भनेको चाहिँ कन्फरेन्स। कन्फरेन्स भनेको नेसनल इन्टरनेसनल जस्तो पनि हुनसक्छ। यो ट्रेनिङहरू पनि नेसनल इन्टरनेसनल जस्तो पनि हुनसक्छ। जति धेरै ट्रेनिङ दियो त्यति तपाईँको लेभल चाहिँ जेनरली फर्स्ट इन्ट्रीहरूलाई चाहिँ धेरै ट्रेनिङ दिइन्छ, तर बिस्तारै अर्गनाइजेसनको रिक्वायरमेन्ट अनुसार उहाँहरूलाई सक्सेसन प्लानिङमा लानुपर्ने हुन्छ, सक्सेसन प्लानिङमा लानुपर्ने हुन्छ र त्यसको साथसाथै उहाँहरूलाई प्रमोसन चाहिन्छ, त्यसको लागि पनि जब स्किलहरू रिक्वायरमेन्ट हुन्छ। ट्रेनिङ भनेको चाहिँ जसरी एउटा पिक्चरलाई कलरहरू लगाएर ब्युटिफाई गरिन्छ, त्यस्तै गरेर मान्छेमा सर्टेन जबको लागि चाहिने सर्टेन स्किलहरू एड गरेर यदि उसलाई रेडिमेड बनाइन्छ भने, यदि उसलाई आर्टिफिसियल इन्टेलिजेन्स जस्तो एउटा सर्टेन लेभल अफ नर्म्समा उसलाई रेडी बनाइन्छ भने that is called training. Development भनेको चाहिँ जेनरली डेभलपमेन्ट चाहिँ जेनरली अप्पर लेभललाई गरिन्छ। ट्रेनिङ जस्तै गरेर डेभलपमेन्ट पनि अन the जब र अफ the जब दुइटा हुन्छ। अन the जबमा कोचिङ, अघि नै भनिसकेँ, पढाउने। नेक्स्ट जब रोटेसन, हरेक डिपार्टमेन्टमा लाने। नेक्स्ट मेन्टरिङ, मेन्टर गुरु चेला, गुरु शिष्य सम्बन्ध भन्छ नि नेपालीमा, त्यस्तै गरेर हरेकजनाको चाहिँ एकजना मेन्टर राख्ने, अनि त्यसरी गऱ्यो भने चाहिँ सजिलो हुन्छ। नेक्स्ट भनेको जब इन्स्ट्रक्सन टेक्निक, जिआइटी अघिकै भइसक्यो। Off the job मेथड्समा चाहिँ केस स्टडी, यहाँ पनि डिफ्रेन्ट खालको केस स्टडीहरू गर्न सकिन्छ। Business games methods, equipment simulation, यो पनि सिमुलेसन जस्तै भयो। इन बास्केट, धेरै खालको ट्रेनिङ दिने, सेन्सिटिभ ट्रेनिङ, ग्रुप ट्रेनिङ, यो हरेक कुराहरू त बुकमा लेखेको कुरा भयो, तर रियल लाइफमा चाहिँ तपाईँ जुन चाहिँ सेक्टरको हो त्यो चाहिँ त्यो सेक्टरमा बसेर त्यो सेक्टरमा एडजस्ट हुनको लागि, ग्रोथ हुनको लागि डेभलपमेन्टको कुराहरू देखिन्छ। अब पर्सनल लाइफमा हेरौँ भने बिहे भइसकेपछि एक वर्षमा चाहिँ त्यो घरको हरेक कुराहरू थाहा हुन्छ। अब चाहिँ बिस्तारै नयाँ नयाँ जुन सदस्य छ उसले पनि आफ्नो स्पेस बनाइसकेका हुन्छ। अब future planning, future business, future जबमा चाहिँ उसको पनि राइट हुन्छ। भनेपछि जसरी एक वर्षपछि सामान्यतया है, यो एजम्सन हो, जसरी सामान्यतया एक वर्षपछि बिहा भएको नयाँ सदस्य त्यो नयाँ घरमा गएर आफ्नो डिसिजनहरू कुराहरू राखेर आफ्नो पनि म पनि केही हो है भनेर एउटा स्टाबिलिटी फ्याक्टर देखाएर जिन्दगीमा प्रोग्रेस गर्न चाहन्छ। त्यसपछिको स्टेज भनेको चाहिँ डेभलपमेन्ट स्टेज हो। डेभलपमेन्ट स्टेजमा उसको फ्युचर प्लान होला, फाइनेन्सियल प्लान होला, क्यारियर प्लान होला, एजुकेसन प्लानहरू होला। त्यो प्लान भनेको चाहिँ डेभलपमेन्ट मेथड हो, जुन एक वर्षसम्म उसलाई घरको सदस्यहरू बुझ्नको लागि, त्यहाँ एडजस्ट हुनको लागि, हरेक कुरालाई नेचुरली लिनको लागि जसरी त्यो कामहरू भइरहेको हुन्छ, जसरी हरेक फ्यामिलीले सपोर्ट गरिरहेको हुन्छ, त्यो चाहिँ वास्तवमा ट्रेनिङ हो। यो ट्रेनिङ हाम्रो अर्गनाइजेसनमा पनि हुन जरुरी छ। जुन जुन अर्गनाइजेसनहरू जति धेरै ग्रोथ हुन चाहन्छ, जति धेरै इम्प्लोइलाई बढी ट्रेनिङ दिन चाहन्छ, जति धेरै उनीहरूमा इन्भेस्ट गर्छ, त्यो अर्गनाइजेसनहरू चाहिँ जहिले पनि माथि जान्छ। They have the high employee branding. त्यही भएर मान्छेहरू जेपी मोर्गनको जब छोड्न चाहँदैन, त्यही भएर मान्छेहरू टाटामा काम गर्न चाहन्छ, त्यही भएर मान्छेहरू इन्फोसिसमा काम गर्न चाहन्छ। यो इक्जाम्पलहरू चाहिँ जेनरली मैले इन्डियाको भन्छु, योभन्दा मलाई इन्डियन लभर्स चाहिँ नभन्नु होला, तर मलाई थाहा भएको कुरा अनुसार भन्छु। नेपालमा चाहिँ इम्प्लोइ ब्रान्डिङमा चाहिँ जागिरे, सरकारी जागिरे चाहिँ धेरै देखिन्छ, but they want to get a job. तिनीहरूलाई चाहिँ जागिर जोइन नगर्दासम्म मात्रै जागिर चाहिन्छ। जागिर जोइन गरेपछि तिनीहरूको प्रोडक्टिभिटी म्याच हुँदैन कि they feel the stability factor. म त्यति धेरै सेटिस्फाइड मान्छेहरू चाहिँ देखाएको छैन, किनकि त्यहाँ पनि एडजस्टमेन्टको लागि गाह्रो छ। You can't make anything change within the day rapid, because तपाईँको त आफ्नै पर्सनालिटी होला, तर त्यहाँ गएर चाहिँ थुप्रै कुराहरू एडजस्ट गर्नुपर्छ, नयाँ बुहारी जस्तै हुनुपर्छ। तर सरकारीमा यो पनि हुनसक्छ कि तपाईँ इन्ट्री भएकोदेखि एक्जिट भएको दिनसम्म सधैँ नयाँ बुहारी हुन पनि सक्नुहुन्छ। यति भन्दै आजको सेसन चाहिँ म यहीँ टुङ्गाउँछु। हजुरहरूको कमेन्ट र एप्रिसिएसन अनि सजेसनको चाहिँ सधैँ आशा गर्छु। अब चाहिँ भिडियो सकेसम्म सानो सानो बनाउने प्रयास गर्छु। धन्यवाद, गुड नाइट।